उहाँलाई पनि अग्रभागमा आउन अनुरोध गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष माधवजी, उहाँलाई पनि आदरणीय दाई, हामी सबैका अभिभावक, होटल व्यवसायी सङ्घकै अभिभावक माधव दाईलाई त मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि सनम्र अनुरोध गर्न चाहन्छु।
आयोजक टिम, नेपाली मौलिक कला संस्कृति र रैथाने खानाका परिकारहरू हाम्रो शान, सहरदेखि गाउँसम्म पर्यटन प्रवर्धन र विकास हाम्रो अभियान भन्ने नाराका साथ होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ आयोजकलाई धेरै धेरै धन्यवाद भन्दै अब तपाईँहरूले आमा बुवा दाजुभाइ दिदीबहिनी साना साना भाइ बहिनीहरू, मेरो छोराको उमेर मेरो छोरीको उमेरकोले पनि माया गर्नुभएको, मन पराउनु भएको ए आमा जाम भन्योबाट सुरु हुन्छ। ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले, त्यो लाउरे यही ठाउँको थियो है हजुर, यही ठाउँको थियो, सायद यतै कतै हुनसक्छ। अब ट्र्याक छ नि है हजुरहरूसँग? छन्, ल जाउँ।
पाउरोटी र पापा बनाइदियो। बटौलीका ठिटाहरूलाई मात्रै होइन, धेरैपल्ट भने ठिटीहरूलाई डाइनामिक लिडर रिता थापा जस्तै अर्को जुनीमा यस्तै यस्तै डाइनामिक रिता थापा बनाइदियो। हुन्छ?
धन्यवाद दाइ।
बटौलीको ताली खै रिताको लागि? Thank you, thank you बहिनी रिता, हार्दिक सम्मान छ, हार्दिक धन्यवाद दिन चाहन्छु। हामी बटौलीले माया मात्रै दिन सक्छौँ, यहाँहरू सबैलाई सम्मान छ, धन्यवाद। खाएपछि गुण गाउन पर्छ हजुर। हामीलाई यो कार्यक्रम सफल गराउनको लागि होटेल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीलाई सडकमै खाउँ सडकमै रमाउँ माघे संक्रान्ति मनाऊ यो अभियान सफल पार्नको लागि सहयोग गर्ने रोयल ब्लूलाई हामी मुख्य प्रायोजकको रूपमा सम्मान गर्न चाहन्छौँ भने सहप्रायोजकको रूपमा गोर्खा ब्रुअरीलाई सम्मान गर्न चाहन्छौँ, सम्झन चाहन्छौँ। त्यसै गरी प्रायोजकको रूपमा बिग मास्टर धैर्यताको हामीले 12 बजेसम्म यहाँहरूलाई रमाइलो गराउनेछौँ। पशुपतिको यहाँहरूले घडी हेर्नुहोला, 1 घन्टा हो, छिटो छोड्नुभयो भने पाउनुहुन्न भन्नुहोला। त्यसपछि हामी डिजे प्रस्तुत गर्नेछौँ, डिजेमा पनि झुल्न पर्छ, हुन्छ? अब त कलाकार धेरै पैसा दिएर ल्याउने जमाना सकियो, आर्थिक मन्दी लायो, कलाकार त सबै घर घरमा बनाइदेऊ। अब त आर्थिक मन्दी लायो, कलाकार बोलाउन गाह्रो भयो, सबै बटौलीमा कलाकार त घर घरमा बनाइदेऊ। सिद्धेश्वरीको मैदानमा रहने हाम्रा भगवानको लागि अब त माइक्रोफोन यो पशुपति शर्मा बनाइदेऊ, हुन्छ?
धेरै धन्यवाद छ आदरणीय दाई नारायण लेकाली, जो हाम्रो अग्रज हुनुहुन्छ। उहाँका गीत सुनेर हामी कलाकार पनि बनेको, दाईप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु। अब बोल्यो भने आफूलाई कहाँ पुग्नु पर्छ, 11 बजे मेरो मेलो सकिन्छ आजको। बुटवल खाना महोत्सव, जसलाई होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीले आयोजना गरेको छ। आयोजक संस्थाका अध्यक्ष आदरणीय लेखनाथ भण्डारी लगायत सम्पूर्ण कार्य समितिप्रति धेरै सम्मान छ। आज हामीसँग संयोगले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालकी अध्यक्ष आदरणीय रिता थापाजी हुनुहुन्छ, उहाँप्रति धेरै सम्मान छ। उहाँलाई मैले पहिला पहिला उमेरले अलिकति तलमाथि भयो भने दिदी दिदी भन्छु, हामी ततमम गर्छौँ। हामीलाई पहिला पहिला एउटै फ्ल्याटमा बस्थ्यौँ, मैले माइक समातेर इन्टरभ्यू लिए जस्तो गर्थेँ, उहाँले इन्टरभ्यू दिनुहुन्थ्यो। उहाँले माइक समातेर तपाईँ भोलि चर्चित भएपछि के गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो, मैले इन्टरभ्यू दिन्थेँ। दिन त आयो है बल्ल बल्ल कसो कसो। हामी अनेक गरेर कलाकार बनाउने हेर्नुहोस्, उहाँले मलाई धेरै कुरो सिकाउनु भएको छ। हामी ततमौ गरे पनि मेरो प्यारो मित्र रिता थापा मगरज्यू, जो अहिले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। लाइन मेरो आएको छ, मैले सिक्न पर्ने पनि छ। उहाँलाई सम्मान व्यक्त गर्दै अत्यन्त अग्रज, मेरोभन्दा धेरै मिठो स्वरका धनी भाइहरू बहिनीहरू पछाडि हुनुहुन्छ। सुशीला गौतम हाम्रो केन्द्रीय सदस्य, रामप्रसाद पौडेल भाइको त्यस्तै मिठो आवाज छ। सबैलाई सम्मान व्यक्त गर्दै मेरो प्यारो भाइ विकास भट्टराई, मैले उसलाई धेरै पनि दुःख दिएको छु, धेरैचोटि फोन गर्नुभएको छ मलाई यहाँ बोलाउन। भाइलाई पनि सम्मान व्यक्त गर्दै अगाडि बस्नुभएका मेरा बुवा आमा, दाजुभाइ, दिदीबहिनी, सासू ससुरा, साला साली सबैलाई नमस्कार। हे भाइमानी त पैसा रहेछ सबै कुरा, कसले हेर्थ्यो मैलोरेलाई, कसले हेर्थ्यो मैलोरेलाई। यति भएपछि मेरो पैसा पाएको ओके। धेरै नबोलिकन आज खाना महोत्सव पनि छ। खाना महोत्सव गर्दा त्यो गीत नगाउँ कि भनेको थिएँ होइन? कोदो पिस्न जान्छु ड्याम्मै ढिँडो खान्छु भन्ने गीत नगाइने होला जस्तो भएर आउँछ है। एक फेरि मैले फेरि आजभोलि त हो नि त भन्ने बेला मलाई अमेरिका है, मलाई जापान पनि यही भएको छ, नेपाल बन्न छोडिसकेँ हजुर। आजभोलि 12 कक्षा पढ्ने विद्यार्थीलाई तिमी 12 सकेपछि के गर्छौ भन्यो भने म त अस्ट्रेलिया जान्छु भन्छ नि। नेपाल बस्छु कसैले भन्दैन, त्यही पनि यो गीत गाउँछु छोटो। एक फेरि मैले मलाई अमेरिका भन्छु, सबैले यही भन्नु त कस्तो सुन्छ है त ल। हे मलाई एकछिन है आमा, ठिक छ नि?
ल आजको बुटवल महोत्सव, खाना महोत्सव हेरेर रमाइलो फर्किँदै।
यो फेरि जनताले त्यसो त पाइँदैन भन्दा भन्दै यदि मैले।